तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। कानुन अनुसार समाजलाई मान्य हुने गरी आएको टिकटक लगायत कुनै पनि सामाजिक सञ्जालसँग आपत्ति नभएको सञ्चार मन्त्रीको भनाई। संसदीय समितिमा गई व्यापक छलफल हुने। देशमा विकास हुन नदिन नेपाली कंग्रेसले स्याल हुयाई मच्चाएको एमाले अध्यक्ष ओलीको आरोप। वैचारिक सङ्घर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको भनाई। मन्त्री परिषद पुनर्गठन गर्ने बारे मलाई आफूलाई जानकारी नभएको माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री दाहाल प्रचण्डसँग भेटेर सोध्ने उल्लेख। कंगोको राजधानी किसानका नजिक रहेको एक नदीमा डुङ्गा पल्टिएर करिब 80 जना आप्रवासीको मृत्यु। क्षमताभन्दा अधिक मानिस राखेको कारण निरन्तर त्यस क्षेत्रमा डुङ्गा दुर्घटना हुँदै। र आफ्ना लागि सही खेलभन्दा नेपालको जर्सी लगाउन पाउनु बढी गर्वको कुरा भएको कप्तान चेम्जोङको धारणा। आफ्नो स्वास्थ्य राम्रो हुन्जेलसम्म टिमबाट खेलिरहने। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताएकी छन्। बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले नेपालमा टिकटक बन्द गरेको बताउँदै कानुनी रूपमा अहिले पनि टिकटक बन्द अवस्थामा रहेको बताएकी हुन्। उनले सरकारले नेपाल टेलिकम लगायतका ठूला इन्टरनेट सेवा प्रदायकबाट अहिले पनि टिकटक चलाउन नदिएको बताइन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै अब संसदीय समितिमा गई व्यापक छलफल हुने विश्वास व्यक्त गरिन्। मन्त्री शर्माले नेपालका कानुनहरू नेपालको समाजको महत्त्व आफ्नै भएकाले सबैलाई मान्य हुने गरी कुनै पनि सामाजिक सञ्जालहरू आउँछन् भन्ने आपत्ति नरहेको बताए। टिकटक नाममा समस्या नभई कन्टेन्टमा समस्या रहेको भन्दै नेपालको नियम कानुन र सोसल भ्यालुलाई मानेर आउँदा र नेपालमा दर्ता भई स्वनियमन कायम गर्ने गरी सामाजिक सञ्जाल चलाउन सकिने बताए।
कानुनहरू पालना गर्ने र पालन गराउने मान्छेहरू हामी भएको हुनाले अब हामीले नै आफैले त्यो खुल्ने कतैबाट केहीबाट खुल्छ भन्ने भए पनि हामीले प्रयोग गरेका छैनौँ, हामीले गर्नु हुँदैन भन्ने पनि लाग्छ मलाई त। त्यसकारण यसमा फेरि हामीले के हो भन्नुहुन्छ भने कुनै पनि एउटा उससँग आग्रह भएर पूर्वाग्रह भएर भन्दा पनि त्यसलाई हाम्रो समाज पूर्वीय दर्शन हाम्रोमा अडिएको हाम्रो परिवार हो, हाम्रो समाज हो। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो समाज हाम्रो जुन सोसाइटी छ त्यो सोसाइटी अनुकूल हुने गरेर फेरि हामी त्यसमा ऊ पनि छैनौँ। र अहिले हामी यो विषयमा अघि मान्यज्यूले पनि उठाउनु सामाजिक सञ्जालको विषय उठाउनु भएको थियो, यो विषयमा हामी सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले हाम्रो क्याबिनेटमा गएको छ, हामीले मन्त्रालयतर्फबाट अपलोड गरेका छौँ।
मन्त्री शर्माले राजनैतिक रूपमा प्राप्त उपलब्धि र सामाजिक चेतनाको बीचमा अन्तर्विरोध भएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली कंग्रेसले स्याल हुल्याई मच्याएको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमाले देशका लागि काम गर्न नदिनका लागि कंग्रेसले एमालेमाथि आक्रमण गरिरहेको बताएका हुन्। उनले राम्रा काम गर्न नदिन अलङ्घन प्रचार प्रसार गरिरहेको बताए। उनले पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए, कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै प्रश्न समेत गरे। उनले अहिले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्यालहुयाई मच्याएको बताएका छन्। कानुन नियम बिना बल जबस्ती बिक्री गरेर गिरिबन्धु टी स्टेटको जग्गा बेचेकाहरू अहिले खान नपाएको रिसले कराइरहेको उनको आरोप छ। उनले वैचारिक सङ्घर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको बताएका छन्।
त्यही कुरा हुन नदिनका लागि हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने यस्ता कुराहरू छन्। अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो अर्को स्याल निस्किएर फेरि उसलाई रिले कराउँछ क्या। एउटा करायो पशुपतिमा 108 केजी सुन चढायो भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाऊँ भन्यो। पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछ। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो?
अध्यक्ष ओलीले एमाले भित्र एकताका लागि ठाउँ रहेको भन्दै फोटो विभाजन र गुटबन्दीका लागि ठाउँ नरहेको बताए। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारलाई लैजाने बारे आफूलाई जानकारी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहेका बेला उनले यस्तो प्रतिक्रिया दिएका हुन्। बिहिबार अपराह्न संसद भवन परिषदमा सञ्चारकर्मीहरूले मन्त्री परिषद पुनर्गठनबारे प्रश्न गरेका थिए। त्यसको जवाबमा अध्यक्ष नेपालले सोबारे आफूलाई कुनै जानकारी नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालसँग भेटेर सोध्ने बताए।
भेट हुँदा सोधौँला। अध्यक्ष, सांसदहरूको रुचि कम भयो भन्ने छ नि संसदमा, के हो यो? किन कम भयो आकर्षण?
प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर छलफल गर्दै आएका छन्। तर नेपालले भने आफूलाई जानकारी नभएको भन्दै असन्तुष्टि व्यक्त गरे। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी काम अब पूरा गर्नुपर्ने बेला भएको बताएका छन्। बिहिबार काठमाडौँमा डीआर पौडेलको पाँचौं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण कार्यभार पूरा गरिसकेको भन्दै संक्रमणकालीन न्यायको कार्यभार पूरा गर्न बाँकी रहेको बताएका हुन्। उनले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पूरा गरेर शान्ति प्रक्रियालाई समग्र पूरा गर्न जरुरी रहेको बताए। उनले राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आर्थिक र सामाजिक क्षेत्रमा यसलाई विस्तारित गर्नुपर्ने आवश्यकता रहेको बताए।
यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकारको क्षेत्रमा मात्र यसलाई सीमित नगर्ने होइन। यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक क्षेत्रमा यसलाई विस्तारित गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नुपर्छ, फड्कोको बिन्दुमा पुर्याउनुपर्छ, ताकि नेपाली जनताले आफ्ना जीवनका आधारभूत समस्याहरू समाधान भएको र नयाँ जीवन पाएको अनुभूति गर्न सकोस्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी सबै आवश्यकताहरू पुरा भयो र यो राजनीतिक परिवर्तनले हामीलाई राजनीतिक अधिकार त दियो दियो, खालि राजनीतिक अधिकार मात्र हामीले पाएको होइन, यो व्यवस्था परिवर्तनले हाम्रा जीवनका समस्याहरू समाधान गरेर हामीले नयाँ जीवन पायौँ भन्ने स्थिति सिर्जना गर्न सक्नुपर्छ।
उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठले आज एसिया केन्द्रित भएर बदलिएको विश्व परिस्थिति र नेपालका राजनीतिक अस्थिरताको कारणले देखा परेको भू राजनीतिक संवेदनशीलताका चुनौतीहरूको बीचमा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानताको रक्षा गर्न सहज नरहेको बताए। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालले असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा समितिले पत्रकार सम्मेलन गर्दै यस्तो आन्दोलनका कार्यक्रमको घोषणा गरेको हो। समिति अध्यक्ष मणिराम गेवालीले लघुवित्त पीडितका माग असार 15 गतेसम्म पूरा नभएर 16 गतेदेखि वित्तीय संस्थाहरूको ज्यातिथि कालोसूची र धितो लिलाम गर्ने गराउने प्रक्रिया रोक्न माग गरे। उनले यी माग सम्बोधन नभए असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुस सहित विद्रोहमा जाने चेतावनी दिए। उनले वित्तीय माफियाहरूको विरुद्ध बलिदान दिन समेत तयार रहेको भन्दै विद्रोहमा जाने निर्णय भएको बताए।
आगामी असार 15 गतेसम्म पनि हाम्रा मागहरूप्रति व्यवस्था गरिए असार 16 देखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसारको कार्यक्रम घोषणा गर्दछौँ। साथै आफ्नो अधिकार प्राप्तिको लागि वित्तीय माफियाहरूको विरुद्धमा बलिदान दिन समेत तयार रही विद्रोहमा जाने निर्णय गरिएको विषय जानकारी गराउन चाहन्छौँ। शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा लिने नेपालका राजनीतिक दलहरूलाई आफूहरूले जस्तो अनेक हत्कण्डा अपनाउनै पर्ने बाध्यात्मक परिस्थिति स्थापित गरिरहेको प्रति खेद प्रकट गर्दछौँ।
समितिले शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा नलिन सरकारलाई आग्रह गरेको छ। नेपालमा पर्यटन व्यवसायीहरूले चिनिया भाषाको तालिम लिएका छन्। गत मंगलबारदेखि नेपाली पर्यटन व्यवसायीहरूले छैटौं चिनिया भाषा तालिम लिन सुरु गरेका हुन्। नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा तालिम सत्र आयोजना गर्दै आएको Nepal China culture and education काउन्सिलका अध्यक्ष हरिचन्द्र शाहले 6 महिना लामो कार्यक्रममा 60 जना नेपालीले चिनिया भाषाको तालिम लिने जानकारी दिए। विगतका 5 तालिममा 200 नेपाली पर्यटन व्यवसायीलाई तालिम दिइएको छ। नेपालको विकासका लागि चीन बलियो साझेदार मात्र नभई पर्यटन उद्योगको बजार पनि भएको नेपालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले बताएका छन्। कुनै पनि देशको भाषा सिकेर दुई देशबीचको जनताबीचको सम्बन्ध विस्तार गर्न मद्दत पुग्ने बताए। नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिकमत सिंह इयरले तालिमलाई देशका अन्य भागमा पनि विस्तार गर्न, साझेदारी विस्तार गर्न आफू तयार रहेको बताए। नेपालका लागि चिनिया राजदूत चेन सोङले चिनिया भाषा भाषा मात्र नभई प्राचीन सभ्यता र संस्कृति र भविष्यको प्राविधिक विकासको दिशाको प्रमुख साधन भएको बताए। चीनले प्रशिक्षार्थीहरूलाई उनीहरूको लागि राम्रो संसार खोल्न किन्ने सिक्ने प्रक्रियाको आनन्द लिन प्रोत्साहित गरे। नेपाली चलचित्र बाटो रोड टु डेथको प्रिमियर सो सम्पन्न भएको छ। ललितपुरमा एक कार्यक्रमबीच चलचित्रको प्रिमियर सो भएको हो। प्रिमियर सोमा कलाकारहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रिमियर सोका क्रममा बोल्दै अभिनेता दिव्य देवले चलचित्र एकदमै राम्रो लागेको बताएका छन्। हेरिरहेको कथावस्तुभन्दा फरक रहेको बताउँदै दक्षिण भारतीय सिनेमा मन पराउने दर्शकका लागि चलचित्र धेरै राम्रो रहेको प्रतिक्रिया दिए। यस्तै चलचित्र अझै बन्नुपर्ने बताए।
साउथ इन्डियन सिनेमाको पछिल्लो समयमा ठुलो क्रेज नेपालमा पनि छ र त्यस्तै खालको सिनेमा बन्दै हुन्थ्यो, हामीले पनि त्यस्तो हेर्न पाए नेपाली फिल्ममा भन्ने एउटा ठुलो जमात छ जस्तो लाग्छ अडियन्सको। त्यो टेस्ट रुचाउने अडियन्सलाई चाहिँ यो सिनेमा एकदमै उहाँहरूको लागि चाहिँ ओहो नेपालमा पनि र एकदमै कम बजेटमा बनेको कम्पेयर टु होइन साउथ इन्डियामा जति खर्च हुन्छ होइन, उहाँहरूको एउटा गीतमा पनि योभन्दा बढी बजेटमा बन्छ सायद, त्यति बजेटमा यतिको फुल अफ गर्न सक्नु यो भिजुअल देखि लिएर होइन performances everything is amazing. So टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु म।
चलचित्र शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। नेपाली तमिल, तेलुगु र हिन्दू गरी 4 भाषामा बनेको यो चलचित्रका लेखक, सम्पादक तथा निर्देशक मदन थापा छन्। चलचित्रमा मिथिला शर्मा, सुलक्षण भारती, रक्षा थापा, उत्पल झा, पशुपति राई, किरण शाही, गणेश उपाध्याय, आभास अधिकारी, राजेन थापा, विजय आनन्द ताम्राकार, आशन्त शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजारमा उच्च कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 9.32 अङ्कले नेप्से सूचक घटे पनि कारोबार भने 6 अर्ब 44 करोड 30 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको हो। 1,42,94,772 किता सेयर किनबेच हुँदा सो बराबरको रकम कारोबार भएको हो। नेप्से सूचक 9.32 अङ्कले घटेर 2112.29 अङ्कको बिन्दुमा झर्दा आज नेपाल फाइनेन्स लिमिटेड र एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी सेयर कारोबार उच्च रहेको छ। आज यी दुई कम्पनीको सेयर क्रमशः 28 करोड 47 लाख रुपैयाँ र 20 करोड 57 लाख रुपैयाँ भन्दा बढी कारोबार भएको छ। यस्तै समृद्धि फाइनेन्स कम्पनीको 17 करोड 53 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। आज डेभलपमेन्ट ब्याङ्क समूह र फाइनेन्स समूहको उपसूचक बाहेक बाँकी 11वटा उपसूचक ऋणात्मक भएका छन्। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स समूहको उपसूचक भने क्रमशः 1.31% र 2.03%ले बढेका छन्। 94 कम्पनीको सेयर मूल्य बढ्दा आज 147 कम्पनीको मूल्य घटेको छ। 5वटा कम्पनीको मूल्य भने स्थिर रहेको छ। समृद्धि फाइनेन्स कम्पनी, कुथेली बुखारी हाइड्रोपावर लिमिटेडको सेयर मूल्य आज 10%ले बढेको छ भने मिड सोलु हाइड्रोपावर लिमिटेडको सेयर मूल्य समान 10%ले नै घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
कोङ्गोको राजधानी किसाङका नजिक रहेको एक नदीमा डुङ्गा पल्टिएर करिब 80 जना प्रवासीको मृत्यु भएको छ। दुर्घटनाग्रस्त डुङ्गामा करिब 100 जना बढी चढेको बताइएको छ, जसमध्ये 80 को मृत्यु भएको बताइएको छ। क्षमताभन्दा अधिक मानिस बोकेर जाँदै गरेको डुङ्गा दुर्घटना परेको बताइएको छ। क्षमताभन्दा अधिक मानिस राखेको कारण निरन्तर त्यस क्षेत्रमा डुङ्गा दुर्घटना हुने गरेको छ। कोङ्गोका राष्ट्रपतिले उक्त दुर्घटनाको छानबिन गर्न र यस्ता किसिमका घटना पुनः नदोहोरिन अनुसन्धान गर्न निर्देशन दिएका छन्। त्यस्तै विगत 5 महिनामा अफ्रिकाबाट स्पेनको क्यानेरी टापु जाने क्रममा करिब 5000 प्रवासीहरूको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मृत्यु हुनेमा अधिकांश पाकिस्तान, बङ्गलादेश लगायत 17 देशका नागरिक रहेको रिपोर्टले देखाएको छ। त्यसमध्ये 175 जना महिला र 50 बालबालिका रहेको जनाइएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङले आफ्नो लागि 100 खेलभन्दा नेपालको जर्सी लगाउन पाउनु बढी गर्वको कुरा भएको बताएका छन्। फिफा विश्वकप 2026, एफएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गतका खेल खेलिसकेर बिहिबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। साउदी अरबको देश दमाम स्थित प्रिन्स मोहम्मद बिन फहद रङ्गशालामा गत मंगलबार यमन विरुद्ध खेल्दै राष्ट्रिय टिमबाट आफ्नो नेपालका लागि सयौं खेल पूरा गरेका थिए। उनले खेलमा प्रदर्शन तलमाथि भइरहने भन्दै यस 100 खेल खेल्नु भन्दा पनि नेपालको जर्सी लगाउनु नै आफ्ना लागि गर्वको कुरा भएको बताए। उनले आफ्नो स्वास्थ्य राम्रो हुन्जेलसम्म टिमबाट खेलिरहने बताए।
डेफिनेटली अब हार्ड प्लेयर्सको लाइफ भनेको अप्स एन्ड डाउन हुन्छ। अब मैले चाहिँ अब 100 एपियरेन्स गर्छु अनि ह्याप्पी भन्ने भन्दा पनि as I always say, like, jersey, नेपालको जर्सी लाउनु नै प्राउड मुमेन्ट हो मेरो लागि। सो 100 एपियरेन्स आफ्नो ठाउँमा छ, तर नेपालको प्रतिनिधित्व गरेर जर्सी लाउनु नै मेरो लागि always proud moment. It's all about health होइन, हेल्थ अब फिजिकली फिट हुनु पऱ्यो, हेल्थले पनि अब साथ दिनु पऱ्यो। सो मैले 150 यो 200 भन्दाखेरि पनि फर्स्ट अफ अल भनेको चाहिँ अब आफ्नो हेल्थ हो। हेल्थ फिट, हेल्थ राम्रो हुन्जेलसम्म I always play for my country.
त्यस्तै फुटबलर जेलेस्पी जङ कार्कीले डेब्यू गोल अविस्मरणीय रहेको र रणनीति अनुसार खेल्दा गोल गर्ने सफल भएको बताए। उनले आफूभन्दा बलिया टिमहरूसँग खेल्दा अनुभव बटुल्न पाएको बताउँदै बलिया टिमहरूसँग खेलिरहन पाए नेपाली फुटबल राम्रो बाटोमा जाने विश्वास व्यक्त गरे।
नै रहन्छ र यो गोल चाहिँ हामीले प्र्याक्टिसमा नि यही ट्रेनिङ गरिरहेको थियो, राइट साइडबाट क्रसिङहरू गरेर जसरी दुईजना टल स्ट्राइकर बिचमा छिरेर एक्जिक्युट गर्ने, त्यसरी नै हामीले म्याचमा गर्न सफल भयो, त्यसको लागि खुसी छु। जितको अपेक्षा त थियो नै, टिमको विन 3 पोइन्ट्स आएको भए एकदम राम्रो नै रहन्थ्यो। र लास्टमा गएर हामी अलिक अनलकी हुनु पुग्यो, त्यसको लागि अलिकति दुखी नै छु। दुइटै एकदम स्ट्रङ अपोनेन्ट थियो, विशेष गरी यही र यो स्ट्रङ टिमसँग चाहिँ हामीले धेरै नै एक्सपिरियन्स गेन गर्यो र यसरी नै हामीले स्ट्रङ टिमहरूसँग फ्रेन्डली रेगुलरली अर्गनाइज गर्न सक्यो भने नेपाली फुटबल राम्रै दिशातिर जान्छ।
त्यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले नेपाली नयाँ टोलीले राम्रो खेल खेलेको बताए। उनले यमनसँगको अन्तिम गेममा अन्तिम मिनेटमा केही कारणले गोल खान पुग्दा बराबरी हुन पुगेको बताए।
We are a team that is proposal ourselves more in attack than in defense. We already spoken with the president, we already agreed to extend the contract together and to face Asian game with the Nepal national team. Well, for sure we need to continue to train with this team. We hope that nobody leave the country after this experience, because it will be very sad if some, even one person right now leave the country. In many locations, many appointments, we get deduct some player. So I wish the guys they will continue in our team, in our country, in our national team for face other country.
यमनसँग नेपालले 2-2 को बराबरी खेलेको थियो। पोखरा रङ्गशालामा जारी अन्डर 15 विद्यालय खेलकुद प्रतियोगिता अन्तर्गत टेबल टेनिसमा बागमती प्रदेश प्रथम बनेको छ। पाँच स्पर्धा समावेश टेबल टेनिसमा बागमतीले स्वर्णमा क्लिन स्वीप गरेको हो। दोस्रो तथा अन्तिम दिन 2 स्वर्ण जितेको बागमतीले पहिलो दिन 3 स्वर्ण जितेको थियो। सिंगल्सतर्फ बागमतीले 3 स्वर्ण 3 रजत पदक प्राप्त गरेका थिए। दोस्रो बनेको कोशीले 2 रजत र 2 काँस्य प्राप्त गर्यो। 4 काँस्य प्राप्त गरेको लुम्बिनी तेस्रो भयो। आयोजक गण्डकीले 2 काँस्य जितेको हो। बागमती प्रदेशका जयसु महर्जनले अन्डर 15 विद्यालय खेलकुदको टेबल टेनिसमा 3 स्वर्ण जितेका छन्। उनले छात्र सिंगल्स, डबल्स र मिक्स डबल्समा स्वर्ण जिते। दोस्रो बनेको कोशीले 2 रजत र 2 काँस्य प्राप्त गर्यो। 4 काँस्य प्राप्त गरेको लुम्बिनी तेस्रो भयो। आयोजक गण्डकीले 2 काँस्य जितेको हो। बागमती प्रदेशका जयसु महर्जनले अन्डर 15 विद्यालय खेलकुदको टेबल टेनिसमा 3 स्वर्ण जितेका छन्। उनले छात्र सिंगल्स, डबल्स र मिक्स डबल्समा स्वर्ण जिते। छात्र सिंगल्समा बागमतीकी नर्मदा खाइतु च्याम्पियन बनिन्। उपाधि भिडन्तमा नर्मदाले कोशीको सुलेखा ठाकुरलाई 11-9, 4-11, 11-5 र 13-11 को सेटमा हराइन्। बागमतीका सुरमय शाक्य र अर्चना महर्जन संयुक्त रूपमा तेस्रो भएका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। कानून अनुसार समाजलाई मान्य हुने गरी आएको टिकटक लगायत कुनै पनि सामाजिक सञ्जालसँग आपत्ति नभएको सञ्चार मन्त्रीको भनाई। संसदीय समितिमा गई व्यापक छलफल हुने। देशमा विकास हुन नदिन नेपाली कंग्रेसले स्यालहुयाई मच्याएको एमाले अध्यक्ष ओलीको आरोप। वैचारिक सङ्घर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको भनाई। मन्त्री परिषद पुनर्गठन गर्ने बारे मलाई आफूलाई जानकारी नभएको माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री दाहाल प्रचण्डसँग भेटेर सोध्ने उल्लेख। कोङ्गोको राजधानी किसानका नजिक रहेको एक नदीमा डुङ्गा पल्टेर करिब 80 जना प्रवासीको मृत्यु। क्षमताभन्दा अधिक मानिस राखेको कारण निरन्तर त्यस क्षेत्रमा डुङ्गा दुर्घटना हुँदै। र आफ्नो लागि 100 खेलभन्दा नेपालको जर्सी लगाउन पाउनु बढी गर्वको कुरा भएको कप्तान चेम्जोङको धारणा। आफ्नो स्वास्थ्य राम्रो हुन्जेलसम्म टिमबाट खेलिरहने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।